हामी मच्छिन्द्रनाथलाई माग्ने भनेको अरू अरू देउतालाई जस्तो धनी होस्, यो होस्, त्यो होस्, त्यस्तो माग्ने होइन। हामी माग्ने मच्छिन्द्रनाथलाई भनेको एक छाक भोकै बस्न नपाओस्। मच्छिन्द्रनाथ भनेको हाम्रो चाहिँ नि अन्नदाता देवता। मच्छिन्द्रनाथ चाहिँ पाटनमा घुम्न आएको, त्यही कारणले चाहिँ भुटमा देवता भनेको छ नेवारी भाषा। अब फल्यो, त्यसमा चामलै छैन।
यो हाम्रो रातो मच्छिन्द्रनाथ आजदेखि जात्रा सुरु हुँदैछ।
आजदेखि यो हाम्रो 4 दिनसम्म यहाँ राख्छ फुलचोकमा। अब 4 दिनपछि चाहिँ यहाँबाट अब गाभा लान्छ तानेर।
यो चाहिँ यो कहिलेदेखि सुरु भयो हो अनि यो किन गरिन्छ रातो मच्छिन्द्रनाथ, कहिलेदेखि जात्रा?
यो मच्छिन्द्रनाथको त जात्रा हामीले थाहा पाए अनुसार चाहिँ नि 1600 वर्ष पुरानो भइसक्यो, 1600 वर्ष पुरानो।
हजुर, के छ अनि के विशेषता के छ रातो मच्छिन्द्रनाथ?
विशेष त भन्दाखेरि चाहिँ यो मच्छिन्द्रनाथ भनेको हाम्रो चाहिँ नि अन्नदाता देवता हो। उहाँ नेपालमा कसरी आयो भन्दाखेरि चाहिँ हाम्रो 12 वर्षसम्म पानी नपर्दा हामीले चाहिँ यो गुर्जो राजा ज्यापो, यो ललितपुरको ज्यापो, भक्तपुरको राजा, काठमाडौँ गुर्जो गएर चाहिँ नि यो काम मधुसे पडोसीमा चाहिँ गएर चाहिँ हामीले ल्याएको मच्छिन्द्रनाथ।
तपाईँ अनि पुजारी पनि हुनुहुन्छ, यो विधि के छ यो पूजा गर्ने रातो मच्छिन्द्रनाथलाई के के हुने रहेछ, जात्राभरिमा के के हुन्छ?
यो जात्रा भनेको त अब तपाईँको वर्षको एकचोटि चाहिँ हाम्रो चाहिँ जात्रा चाहिँ बुङ्गमती 6 महिना अनि पाटनमा 6 महिना राखेर यो जात्रा गरेर चाहिँ नि अनि बुङ्गमती लान्छ 6 महिना।
यो 6-6 महिना राख्नुको कारण चाहिँ के हो यो?
6-6 महिना भनेको के, खास गरी चाहिँ माइती त्यो बुङ्गमती हो। बुङ्गमती गएर चाहिँ अब बुङ्गमतीबाट चाहिँ नि अब 6 महिना उता अब असारमा लगेर चाहिँ नि अब हामी खेतीपाती काम गरेर धान उम्राएर जम्मा काम गरेर चाहिँ पानी परेर धान रोपिसकेपछि अन्न चाहिँ मङ्सिरमा जम्मै अन्न घरमा छर्काएपछि मच्छिन्द्रनाथ चाहिँ पाटनमा घुम्न आएको। अब घुम्न आएर चाहिँ लोकलाई जनतालाई चाहिँ सेवा गरी घुमेर चाहिँ फेरि बुङ्गमती जाने 6 महिना आफ्नो माइतीमा बस्ने त्यस्तो परम्परा छ।
ए अनि यो खटको यो पछाडि पनि एउटा मूर्ति छ होइन, त्यसपछि मिननाथ पनि अर्को रथ छुट्टै छ, यो यसमा सम्बन्ध के छ यो दुइटामा?
उहाँ भनेको चाहिँ हाम्रो हिसाबमा चाहिँ अब भुटमा देवता भन्छ। भुटमा देवता भनेको के भन्दाखेरि चाहिँ तपाईँको उहाँ देउता यो वैशाखमा निस्केपछि यो मच्छिन्द्रनाथ रथमा बसेपछि पछाडि बसिसकेपछि हाम्रो यो परम्परा हामीले के भने झिङ्गा आउने परम्परा छ क्या उहाँ, त्यही कारणले चाहिँ भुटमा देवता भनेको छ नेवारी भाषामा।
झिङ्गा भन्नाले कस्तो यो
झिङ्गा भनेको जस्तै यो छ नि, त्यो सिस्टम छ क्या, उहाँ निस्क्यो कि त्यो आउने, हामीले सुने अनुसार पनि त्यस्तो छ।
त्यो आउने भएकोले त्यो
त्यो अब त्यसको त लामै कथा छ होइन, त्यो अब के हो भन्ने थाहा भएन। खास चाहिँ हामीले सुने अनुसार त्यस्तै हो क्या।
झिङ्गा आउने भएकोले त्यो चाहिँ त्यो पछाडिको एउटालाई भनिन्छ।
पछाडिको देउता निस्के बेलुकी त्यो आएको हिसाबले चाहिँ त्यसको अलि मैले बुझ्न सकेन, त्यो हिसाबमा।
हजुर, ए हजुर, केही अर्को छुटेको केही छ भने यसो थपिदिनु भयो भने हुन्छ।
अब भन्दाखेरि चाहिँ हामीले भनिहाल्यो अब होइन, 12 वर्षसम्म पानी नपर्दा यो हाहाकार हुँदा नेपालमा चाहिँ एकदम पृथ्वी नै अब एकदम के नष्ट हुने बेला चाहिँ हाम्रो मच्छिन्द्रनाथ चाहिँ काम भनेको इन्डियाको हो। त्यो बेला चाहिँ हाम्रो यो ज्यापो र गुर्जो र राजा गएर चाहिँ नि अब जहाँसम्म हुन्छ त्यहाँसम्म नभेटेसम्म अब कहाँ जाउँ कहाँ जाउँ भइसक्यो, नेपाल त बिग्रिसक्यो। र जाँदा जाँदाखेरि इन्डियाको काम भेटेर एउटा चाहिँ मच्छिन्द्रनाथको चाहिँ नि कान्छो छोरा भनौँ न, अब राजाको कुन राजा हो त्यो पनि मैले सम्झिन सकेन, उहाँले ल्याएर चाहिँ यहाँ थापन गरेपछि चाहिँ फेरि सृष्टि भयो क्या, पानी पनि भयो। अनि हाम्रो मच्छिन्द्रनाथ भनेको चाहिँ नि धान त अब फल्यो, त्यसमा चामलै छैन, त्यतिकै फल्यो राख्यो। अनि यो हाम्रो मच्छिन्द्रनाथलाई चाहिँ नि चामल चाहिँ नि भित्र राखिदियो। त्यही हिसाबमा अब हामी मच्छिन्द्रनाथलाई माग्ने भनेको अरू अरू देउतालाई जस्तो धनी होस्, यो होस्, त्यो होस्, त्यस्तो माग्ने होइन। हामी माग्ने मच्छिन्द्रनाथलाई भनेको एक छाक भोकै बस्न नपाओस्, एक छाक चाहिँ खानु पाउँ भने माग्ने, त्यही हो।
ए हजुर, यो अनि मच्छिन्द्रनाथ चारवटा छ नि हाम्रो काठमाडौँमा, यसमा के छ यो रातो मच्छिन्द्रनाथ त्यो सेतोमा
हजुर। अब मच्छिन्द्रनाथ चारवटामा मेन त अब हाम्रो चाहिँ सृष्टिकान्त लोकेश्वर भन्ने छ, यो चाहिँ नि हाम्रो नाला बनेपा उता छ। अनि यो
आदिनाथ भयो, सेतो
आदिनाथ मन्दिर यो उता हाम्रो सेतो उता जनबहालमा थियो।
सेतो जनबहाल
अनि चोबारमा हाम्रो त्यो आदिनाथ हो, आदिनाथ।
आदिनाथ भयो।
अनि यता चाहिँ हाम्रो चाहिँ पद्मा लोकेश्वर। चार मध्येमा चाहिँ अब के अब आफ्नो आफ्नो त हुन्छ नि त, तर यो अरू त मैले त्यति छैन। यो बनेपाको हाम्रो सृष्टिकान्ति लोकेश्वर भनेको चाहिँ नि खास यो बुङ्गमतीकै हो। बुङ्गमती पहिला हाम्रो यो देउताभन्दा पनि पहिला उहाँ भनेको चाहिँ नि यो हाम्रो सबैलाई सृष्टि गरेको देउता हो सृष्टिकान्ति लोकेश्वर। अनि उहाँलाई चाहिँ बुङ्गमतीबाट चाहिँ नि उता भनौँ कि अब चोरेरै लगौँ भनौँ भन्दाखेरि चाहिँ चोरेर लगेखेरि चाहिँ बिहान भयो। बिहान भइसकेपछि चाहिँ यो फोहोरमा चाहिँ फालेछ कि देउतालाई। फाले बेला चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब हामी काठमाडौँ मान्छेले चाहिँ नि पानी भन्छ, फोहोरलाई चाहिँ नाला भन्छ कि ना भन्छ हाम्रो काठमाडौँले।
हजुर,
उहाँहरूले चाहिँ ना भनेको चाहिँ एकदम शुद्ध पानी भाषा हिसाबले ठाउँ पनि नाला नै राखिदियो क्या। त्यो हिसाबमा चाहिँ देउता नाला पानीमा फालेको उहाँहरूको पानीलाई ना भन्छ, हाम्रो चाहिँ पानीलाई अलिक कस्तो थियो क्या, त्यही भएर नाला भनेर नाउँ राखेको।
त्यो हिसाबले नालाको ए हजुर। सरको परिचय अन्तिममा अलिकति भन्नु।
मेरो नाम चाहिँ नि पूर्णराज शाक्य पानेजो। म यसपालि चाहिँ यो मेरो पालो भएर म अहिले पालो बस्दैछु।
ए भनेपछि कतिजना गुठीमा कतिजना छ तपाईँ?
करिब हाम्रो चाहिँ गुठीमा 31 जना हो। 31 जना मध्ये चाहिँ म चाहिँ अहिले 12मा पर्छु। 12 भनेको माथिबाट होइन कि तलबाट 12 भने 31मा अब माथिबाट आउँदा चाहिँ कति पऱ्यो भने तपाईँको 31मा कति
31मा 12 भनेको चाहिँ 19 भयो।
19मा पर्यो।
ए हजुर, हुन्छ, हस्, धन्यवाद सर।